लोकतान्त्रिक प्रक्रियामा के हुन्छ? लोकतन्त्र भने के हो?
लोकतन्त्र भनेको तपाईँले जस्तो भिडतन्त्र हो, जहाँ पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने।
लोकतन्त्र किन मैले भिडतन्त्र गरेको छ? यो मेरो कारण छैन।
सुन्नुहोस् है, म तपाईँलाई के भन्छु भने सुन्नुहोस् है, भ्रष्टाचार विरोधी अभियानमा हामी सबै साथमा छौँ, तर आधार कारण प्रमाण चाहिन्छ।
म राजनीतिकमा दाजु यसरी यो पेसा बनाएर हिँड्ने मान्छे होइन। कारण छ त, प्रमाण छ त।
अख्तियारले भ्रष्टाचारलाई कारवाही गर्ने हो, तपाईँले गर्ने होइन।
गरे हो, गरे हो, 32 अर्ब गरे।
र सरकारले छ नि भ्रष्टाचार रोक्नको लागि पहल गर्ने हो, नागरिकले साथ दिनुपर्छ र हामी सबै सञ्चारकर्मी भ्रष्टाचार विरोधी अभियानमा छौँ,
अख्तियारको प्रमुखले अख्तियार, दाजु म एउटा कुरा भन्छु, अख्तियारको प्रमुखले
तर
तर हामी सिस्टमलाई कमजोर बनाउने काम कसैले नगरौँ भन्छौँ।
यो व्यवस्था
अख्तियारको
मा प्रवेश गरेको छ।
घोषणा गर्दछु।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशमा पछिल्लो समय किन अराजकता बढिरहेछ, समाजमा किन अनुशासनहीन काम भइरहेछ, के कारणले भइरहेछ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, सबैको माग हो। तर साँच्चीकै बोल्दाखेरि संयमता चाहिँदैन। पछिल्लो समय तपाईँलाई थाहा छ, नेपालगञ्जको कुरा गर्दाखेरि पर्यटन मन्त्री योगेश भट्टराई जसरी नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि 15 मिनट ढिलो भयो भनेर उहाँले यही कार्यक्रममा हिजो बताउनु भएको छ र मैले प्यासेन्जरसँग माफी मागेँ भनेर पनि बताउनु भएको छ। वास्तविकता के हो त? हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, ज्ञानेन्द्र बहादुर शाही र बचन सिंह युवा सङ्घको सचिव। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
बच्चनजी, यो घटनालाई तपाईँको पार्टीले कसरी लिएको छ, युवा सङ्घले कसरी लिएको छ नेपालगञ्ज घटनालाई?
नेपालगञ्ज घटना जुन ढङ्गले माननीय मन्त्रीज्यू टिकापुरको कार्यक्रमलाई सम्पन्न गरेर माननीय मन्त्रीज्यू नेपालगञ्ज काठमाडौँ फर्किनुलाई नेपालगञ्ज आउँदै हुनुहुन्थ्यो, उहाँको आउने क्रममा आज बुद्ध एयरलाइन्सले पनि आफ्नो प्रेस स्टेटमेन्ट जारी गरेको छ र उहाँ कम्ती बढीमा उहाँ चाहिँ 15 देखि 27 मिनटभन्दा बढी लेट हुनुभएको छैन भनेर भनिरहेको छ। र जुन त्यो एयरलाइन्सभित्र जुन हुल इज्जत, जुन नेपालको मात्रै होइन विश्वको कुनै पनि नागरिक उड्डयन प्राधिकरणले त्यो हुल इज्जत गर्न चाहिँ छुट छैन, त्यो कानुनी कारवाही हुन्छ, कानुनी कारवाही छैन, तर त्यो गर्नुपर्छ, गर्छ सरकारले कारवाही गर्नुपर्छ।
तर खोइ त सरकारले कारवाही गरेको, हुलजित गर्नेलाई कारवाही गर्नु पर्दैन, नेपाल सरकारको दायित्व होइन।
त्यसैले हामी चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल पनि कानुनभन्दा माथि, यो मुलुकको प्राइम मिनिस्टर पनि छैन, तर अन्य एउटा सामान्य नागरिक एउटा अभियन्ताको नाममा, आफू एउटा अभियानको कर्मी भन्ने नाममा स्वघोषित अभियानकर्मीले चाहिँ जुन हुलज्जत गर्यो त्यो नेपालको कानुन विपरीत छ र कारवाही गर्नुपर्छ भन्ने कुरा पनि म यही तपाईँको चाहिँ लोकप्रिय टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु।
ठीक छ, ओके। हजुर, मैले
ज्ञानेन्द्र शाही, तपाईँले गलत काम गर्नुभयो, तपाईँ कहाँबाट सञ्चालित हुनुहुन्छ, कसको निर्देशनमा तपाईँ देशभरि घुम्दै हुनुहुन्छ?
होइन होइन होइन, पहिला यसो गर्नुहोस् न।
आज जनता जान्न चाहन्छन्,
पहिला गलत मैले गरेको छैन। योगेश नै योगेश भट्टराईले झुट नै, एकछिन तपाईँ मलाई एकछिन बोल्न दिनु कि नदिनु?
धेरै प्रमाणहरू बाहिर आएको छ। तपाईँको कारणले गर्दाखेरि त्यहाँ घटना भयो। देशको पर्यटन मन्त्रीमाथि तपाईँले आक्रमण गर्न खोज्नुभयो, बेइज्जत गर्न खोज्नुभयो, गाली गलौज गर्न खोज्नुभयो, सबैलाई थाहा छ नि, त्यो कुरा बाहिर आइसकेको छ, भिडियो बाहिर आइसकेको छ नि।
तपाईँ एकछिन तपाईँ मलाई बेजेदी हो, गलत, 100% गलत, 100%। भिडियो मैले अपलोड गरेँ, मैले अपलोड गरेँ छैन, कुनै पनि छैन।
ज्ञानेन्द्रजी, तपाईँले गलत कुरा त गर्नु हुँदैन है।
6:15 यो टिकट हो। बुद्ध एयरलाइन्सले आज रिपोर्ट निकाल्न भन्नुहुन्छ, गएर अहिले चेक गरौँ नेपालगञ्ज डिपार्टमेन्टको उसको डिपार्टमेन्ट 6:15 यो टिकट हो।
होइन, तपाईँलाई दिएको बोर्डिङ कार्डमा त्यो लेखेको छ, तर बोर्डिङ कार्डमा 6:15 तपाईँलाई टिकट दिइरहँदाखेरि पनि सुन्नुहोस् है, बोर्डिङ कार्डमा लेखेको कुरालाई मात्रै तपाईँ आज सत्य तथ्य नमान्नुहोस्।
नै एकछिन पक्नुहोस् न, नै एकछिन सुन्नुहोस् न। 6 बजेर यसो भन्नु न बाबा, तपाईँ एउटा कुरो एउटा नै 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 तपाईँ एउटा कुरो के भन्नुहुन्छ दाजु, म तपाईँलाई नै एउटा कुरो ऋषि सर, त्यो प्लेनमा सिर्फ ज्ञानेन्द्र शाही मात्र छैन क्या, 71 जना प्यासेन्जर छन्।
ज्ञानेन्द्रजी सुन्नुहोस्,
प्रत्येक प्यासेन्जरलाई किन बोलेका छैनन्?
तर कोही पनि बोलेका छैनन् त्यहाँ। बालकृष्ण नेउपाने र ज्ञानेन्द्र शाही बाहेक कसैले पनि त्यहाँ एक शब्द पनि मन्त्रीको विरुद्ध बोलेका छैन।
कोही पनि तपाईँलाई यो भिडियो नै यो भिडियो देखाइदिन्छु, कहाँ कोही बोलेका छैन।
होइन, मैले हेरेको छु, त्यो भिडियो मैले हेरेको छु। होइन ज्ञानेन्द्रजी, मैले सबै कुरा हेरेको छु, बुझेको छु, तथ्य सत्य मसँग पनि छ, प्रमाण पनि छ मसँग।
एउटा कुरो होइन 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 छैन छैन, 100% झुट छ। मन्त्रीज्यूले 100% झुट बोल्नु भएको छ।
होइन, मन्त्रीजीले भन्नुभएको छ तपाईँहरूले प्रतिगामीको मतियार भएर
म 13 मिनटको भिडियो अहिले प्ले गरिदिन्छु। होइन होइन होइन, कुनै पनि होइन। एउटा कुरा म तपाईँलाई नै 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 एउटा कुनै पनि होइन।
मण्डलहरूको निर्देशनमा
म एउटा कुरा तपाईँलाई भन्छु, यहाँ सुन्नु। लोकतान्त्रिक प्रक्रियामा के हुन्छ? लोकतन्त्र भने के हो?
लोकतन्त्र भनेको तपाईँले जस्तो भिडतन्त्र हो, जहाँ पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने।
लोकतन्त्र किन मैले भिडतन्त्र गरेको छ? यो मेरो पहिला तपाईँ मलाई बोल्न त दिनुहोस्। 6 बजेर 5 मिनटमा प्लेन आएको छैन, 6:05 बोर्डिङ भएको छ, 6:15 फ्लाइट छ।
ज्ञानेन्द्रजी,
हामी भित्र बसिसकेका छौँ। बसिसके पछाडि करिब करिब 45 मिनट लेट भइसकेपछि सबै प्यासेन्जर बाहिर निस्केको छ।
तपाईँहरूको योगेश भट्टराईमाथि नियोजित आक्रमण थियो।
गलत।
कुनै पनि होइन होइन, पुरै गलत हो।
पूर्व युवराज तारा शाहको विरुद्ध उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ हस्तक्षेप चाहिँ त्यतिखेर 7 लाख तयार पार्नु भएको थियो, दरबारमा बुझाउनु भएको थियो।
मसँग 13 मिनटको भिडियो छ, 13 मिनट नाइ 7 लाख तिमीहरू उनी योगेश नाइ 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 नाइ
तपाईँहरूले के भन्नुभएको थियो त्यतिखेर? आज मौका आयो यसलाई आक्रमण गर्ने भनेर तपाईँले भन्नुभयो होइन?
7 लाखको होस् या 7 करोडको भिडियो आओस्, that's not a matter.
बाहिर आइसक्यो।
त्यहाँ झुट बोलिएको छ, योगेश भट्टराईले झुटको खेती गर्नुभएको छ। म सम्माननीय प्रधान, सम्माननीय मन्त्रीमाथि सम्माननीय, किन मैले पनि योगदान गरेको छ, किन म किन यो देशको नागरिक हो, किन म जुम्लामा थिएँ, किन गलत?
योगेश भट्टराईले यो देशमा छ नि गणतन्त्र ल्याउनलाई कति योगदान गर्नुभएको छ तपाईँलाई थाहा छ? तपाईँले के योगदान गर्नुभएको छ गणतन्त्र आन्दोलनमा? तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ लुकेर बस्नु भएको थियो। तपाईँ गणतान्त्रिक आन्दोलनमा कहीँ पनि हुनुहुन्थेन।
नेपालको लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा नेपालका प्रत्येक नागरिकको अधिकार छ।
तपाईँ अहिले पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गरेर लोकतन्त्र विरोधी अभियानमा हुनुहुन्छ।
पुरै पुरै गलत, पुरै गलत, पुरै गलत, पुरै गलत।
धेरै बाहिर आइरहेको छ तपाईँको बारेमा तथ्याङ्कहरू, प्रमाणहरू।
लोकतन्त्र विरुद्धको अभियानमा ज्ञानेन्द्र शाही कहिले पनि छैन। योगेश भट्टराईज्यूले सम्माननीय तपाईँको माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँ एउटा युवामा भएको तपाईँको एउटा युवामा एउटा तपाईँको भावना, एउटा तपाईँको युवामा भविष्य भएको मन्त्री हो।
होइन, नेपालको लोकतान्त्रिक आन्दोलनमा तपाईँको योगदान छ?
लोकतान्त्रिक किन? म नेपालको नागरिक हो, मेरो योगदान छैन। किन छैन?
तपाईँले केपी शर्मा ओली र प्रचण्डलाई चुनौती दिन मिल्छ?
किन किन मिल्छ? नेपालको नागरिक हो, किन म पनि यो देशको लागि कुर्बानी दिँदैछु?
उहाँहरूले त यो देशको लागि चाहिँ कुर्बानी दिनुभयो होइन? केपी शर्मा ओलीले 14 वर्ष जेल बस्नु भएको छ, प्रचण्डले सशस्त्र द्वन्द्व गर्नुभएको 10 वर्ष।
किन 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 सशस्त्र द्वन्द्व गरेर 14 वर्ष जेल बस्ने बित्तिकै सबै उसैको भागमा भने त राजा र यिनीहरूमा फरक के भयो त? अर्को कुरा, उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ, लोकतान्त्रिक पद्धतिमध्ये
बच्चनजी,
म अलिक साईजी एकछिन, अब मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
लोकतान्त्रिक पद्धतिभन्दा युवा सङ्घ माथि छ। मलाई निषेधित गरिएको छ, आज म माथि आक्रमण गरिएको छ। लोकतन्त्रमा कहाँनिर लेखेको छ संविधानभन्दा ठुलो युवा सङ्घ हो?
साईजी, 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 मैले तपाईँले बोल्नुभयो, तपाईँ पालामा बोल्ने, मलाई मेरो पालामा त बोल्न दिनु।
ल हजुर बोल्नुहोस्, म भन
सुन्नुहोस्, कुरा के हो भने तपाईँले जुन व्यक्तिलाई अपमान गर्न खोज्नुभयो नि हिजो, यो व्यवस्था सुन्नुहोस्, यो व्यवस्था परिवर्तनको निम्ति, यो व्यवस्था परिवर्तनको निम्ति, यो व्यवस्था ल्याउनुको निम्ति माननीय योगेश भट्टराई हिजो जति बेला पुलिसका लाठी खाँदै हुन्थ्यो, जति बेला के अरे पुलिसका लाठीका सुम्लाहरू खाँदै हुन्थ्यो, जति बेला जेलका के अरे काला कोठरीमा बसिरहनु भएको थियो, त्यति बेला ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्थ्यो?
गलत, अपमान गरेकै छैन, गलत। यसो गरौँ न,
एक मेरो कुरा सुन्नुहोस्, ज्ञानेन्द्र शाही कहाँ हुनुहुन्थ्यो? जनआन्दोलन 62 63, तपाईँ अहिले भन्नुभयो मन्त्रीको विरोध गर्न पाइन्छ, प्रधानमन्त्रीको विरोध गर्न पाइन्छ, त्यो छुट छ नेपालको कानुनमा।
तर सभ्य, शिष्ट, शालीन, बौद्धिक भएर गर्नुहोस् क्या।
तर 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 तपाईँले गरिरहेको व्यवहार सुन्नुहोस्, तपाईँ आफूलाई नागरिक अधिकार कर्मी भन्ने तपाईँको लिगेसी के हो? तपाईँ सुन्नुहोस्, तपाईँको वैधानिकता के हो?
यसो म ठिक छ, ठिक छ, म तपाईँलाई
तपाईँको वैधानिकता के हो? अर्को कुरा, शाहीजीले उठाएका कुरा कतिपय कुरा ल भ्रष्टाचारको विरुद्धमा हामी तपाईँलाई साथ दिन तयार छौँ, तर भ्रष्टाचार तपाईँ अहिलेको यो सरकारले गरेका भ्रष्टाचार देख्ने क्या तपाईँले सुन्नुहोस्, नागरिक अधिकारको तपाईँले चाहिँ धेरै केसमा देखेँ मैले, तपाईँलाई चाहिँ रवि लामिछानेजीको उसमा अन्य अन्य ठाउँमा तपाईँ गएर देखेँ।
मैले तपाईँलाई
तपाईँ नमिता सुमिताको हत्याकाण्डको बारेमा किन बोल्नुहुन्न? तपाईँ दरबार हत्याकाण्डको बारेमा किन बोल्नुहुन्न तपाईँ?
सुन्नुहोस्, पाक्नुहोस् न, पाक्नुहोस्, मलाई एउटा एकछिन
त्यो एकछिन म तपाईँलाई भन्छु। त्यसो हुँदा तपाईँले एउटा चिज तपाईँले मेरो पालामा मलाई बोल्न दिनु, मेरो कुरा सुन्नुहोस्।
तपाईँ बोल्न दिने कि आफै बोल्ने? उत्तर दिनुहोस् न, उत्तर दिनुहोस्, उत्तर
त्यसो हुँदा तपाईँले
तर भ्रष्टाचार
दिनु, उत्तर, एकछिन
भ्रष्टाचार सुन्नुहोस्,
विरोधीहरू आज हाम्रो
एकछिन एकछिन,
राजाका पालामा ऋषिका राजाका पालामा
देशमा छ नि, देशभरि गएर आन्दोलन गर्न मिल्छ,
पुरै गलत, पुरै गलत।
भ्रष्टाचार भइरहेछ, राजाका पालामा भएका भ्रष्टाचार, ज्ञानेन्द्र
भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्नु पाउँदैन।
यसो एकछिन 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 एकछिन, म
शाहका पालामा भएका ठुल्ठुला भ्रष्टाचारको बारेमा उहाँले देख्नु भएको छैन, उहाँले देख्नु भएको छैन। अर्को कुरा तर सुन्नुहोस्, होइन
तर नेताहरूले धेरै भ्रष्टाचार गरेको कुरा पनि आएको छ नि।
यस्तो गरौँ न,
नेताहरूले भ्रष्टाचार गरेको छ त नेताहरूलाई जनताले पनिसमेन्ट दिने ठाउँ छ, नेपालको ऐन कानुन संविधानले निर्दिष्ट गरेको छ, त्यसमा भ्रष्टाचार गर्ने नेतालाई जेल हाल्नुपर्छ।
नेताहरूले विलासी जीवन बिताए, सुविधा भोगी भए हाम्रो देशका नेताहरू धेरैले भनेका छन्।
हामी पनि त्यसको कुरा गर्छौँ, हामी पनि भन्छौँ छ त्यो करेक्सन गर्ला नेताहरूलाई गलत हुँदा जनताले हरेक 5 वर्षमा चाहिँ नेतालाई चाहिँ पराजित गर्ने अधिकार छ जनतालाई। तर जुन ज्ञानेन्द्र शाहीजीहरूले सञ्चालन गरिरहनु भएको अभियान छ नि, यो व्यवस्था विरोधी अभियान हो।
अनि गलत न, गलत,
यो व्यवस्था परिवर्तनको निम्ति मैले तपाईँ दुईचोटि जेल जीवन बिताएको छु। तत्कालीन शाही नेपाली सेनाले गोली हानेको छ शाहीजी, तर यो व्यवस्था ल्याउनु निम्ति यो व्यवस्थाका खिलाफ जाने जुन कुचेष्टा गर्दै हुन्छ नि, यसले सुन्नुहोस्, तपाईँ हिजो पञ्चायती व्यवस्थामा, हिजो राजाको शासनकालमा कुन मन्त्रीसम्म तपाईँ ठाडो शिर गरेर बोल्नु भएको थियो?
गलत। म एउटा कुरा एउटा तपाईँलाई कसले भन्यो, तपाईँलाई कसले भन्यो म राजावादी हो?
कुन कसरी बोल्नु भएको थियो? तपाईँको अभियान तपाईँको बारेमा बुझेको छैनौँ, तपाईँको बारेमा बुझेको छैनौँ, तपाईँको बुझेको छैनौँ।
कसले भन्यो, कसले भन्यो? कहाँनिर राजा ल्याउनुपर्छ भनेको छ? कहाँनिर बुझ्यौ?
तपाईँको
बुझ्या भइदिया भए संविधानभन्दा संविधानमा ठुलो किन?
हिस्ट्री, तपाईँ कुण्डली तपाईँको सामने राख्न सकिन्छ, तपाईँको कुण्डली तपाईँको सामने राख्न सकिन्छ।
हिस्ट्री के को हिस्ट्री के को कुण्डली? कुण्डली त योगेश भट्टराई र केपी ओली मण्डली र कुण्डले हुन्।
सुन्नुहोस्, तपाईँको कुण्डली, तपाईँ सुन्नुहोस्, कहाँको राजाको पाला हो?
राजाको पालाको गृहमन्त्री केपी शर्मा ओली हुन्। राजाको पाला 2051 साल के हो?
तपाईँ के को राजाको पाला? तपाईँ कहाँको राजा पाला? कहाँको राजा पाला?
के बाबा के हो?
पञ्चायती व्यवस्था हो, त्यो पञ्चायती व्यवस्था हो।
51 साल के हो?
एसआरपी
त्यो गलत हो,
राजाका पाला।
तपाईँ सुन्नुहोस्, तपाईँ गलत, तपाईँले बहुदलीय
ज्ञानेन्द्र शाहीजी,
यो बाप भाइ,
व्यवस्था, त्यो बहुदलीय व्यवस्था।
त्यो गलत हो।
अर्को कुरा तपाईँको
शाहीजी,
त्यतिखेर प्रजातान्त्रिक
एउटा
तपाईँले कुन आन्दोलनमा तपाईँको कन्ट्रिब्युसन के हो?
शासन व्यवस्था थियो हाम्रो देशमा, जनताले चुनेको
हो के हो?
कुरा भन्नुहोस् न।
सुन्नुहोस्, जनताले चुनेको
प्रधानमन्त्री हुनुभएको थियो मनमोहन अधिकारी।
त्यसो गरौँ न त, आज म एकछिन पाक्नुहोस् न, आज म लोकतन्त्र ल्याउँछु, आज म लोकतन्त्र ल्याउँछु, गणतन्त्र ल्याउँछु,
प्राइम मिनिस्टर जनताले चुनेको जनता छ। तपाईँ सुन्नुहोस्, तपाईँ लोकतन्त्रको विरुद्धमा जाने कसैलाई छुट छैन,
तपाईँ लोकतन्त्र विरोधी मान्छे
म हाली मुहाली गर्छु,
होइन?
हो नि त।
म हाली मुहाली गर्छु। यो सही छ लोकतन्त्र?
विरोध गर्न पाइयो, विरोध गर्न पाइयो, विरोध गर्न पाइयो, विरोध गर्न पाइयो, विरोध गर्न पाइयो।
यो के हो? अरे यार एकछिन पग्नु न, किन विरोध गर्न पाइन्छ?
सुन्नुहोस्, तपाईँका अभिव्यक्ति, तपाईँको उद्देश्य, तपाईँ कोबाट परिचालित हो, कहाँबाट सञ्चालित हो?
तपाईले हाम्रो प्लेन किन रोकेको? एक घण्टासम्म प्लेन किन रोक्ने?
15 मिनट रोकेको, 1 घन्टा होइन, 1 घन्टा राम्रोसँग हेर्नुहोस्, घन्टी त्यो बेसी कुरा त्यो कुरा त्यहाँ सुन्नुहोस् साईजी, तपाईँ मात्रै होइन त्यहाँ,
तपाईँ कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको। संविधान तपाईँले बनाएको, संविधानको कुन सेक्सनमा लेखेको छ मन्त्रीले प्लेन रोक्ने भनेर? कहिले प्रधानमन्त्री 2 घण्टा प्लेन रोक्ने?
साईजी तपाईँ मात्रै होइन त्यहाँ, अरू पनि छ त्यहाँ एयरलाइन्समा बसेका मान्छेहरू।
कहिले जवाब दिनुहोस्। हामी रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू, अलिकति तरिका
त
सुन्नुहोस् त
भएन, बुद्धिमा पनि।
तरिका यही भाषा हो,
ज्ञानेन्द्रजी, तपाईँले सुन्नुहोस् न,
किन मन्त्रीलाई
यही भाषा हो,
त्यहाँ
बोल्नलाई किन?
यही हो भाषा।
जुन शब्द सुन्नुहोस्, सुन्नु बच्चनजी सुन्नुहोस्,
मन्त्रीले 1 घण्टा प्लेन रोक्यो भने पछाडि भन्न पाउने अधिकार नेपालको लोकतान्त्रिक प्रक्रियामा छ।
2 घन्टा होइन, तपाईँ फेरि तपाईँ जे पाए त्यही नगर्नुहोस्। तपाईँ जनताले तपाईँको कुरा सुन्दैछ।
यहाँ सुन्नुहोस्,
ए साईजी, तपाईँ कालो झुट, कालो झुट, कालो झुट कसले रोक्यो?
जसले उडान रोक्ने काम गर्छ, जसले व्यवधान गर्छ, ढिलो गराउँछ, त्यसलाई मुद्दा लाग्छ।
अनि त्यसलाई सुन्नुहोस्, जसले नागरिक प्लेनभित्र हुलुचुत गर्नेलाई के हुन्छ?
नेपालको संविधान अनुसार योगेश भट्टराईलाई मुद्दा लाग्ने हो। कुरा गर्नुहुन्छ यार।
1 वर्ष कैद
छैन छैन
तपाईँलाई थाहा छ? सुन्नुहोस्,
हुन्छ, तपाईँलाई 10 लाखदेखि 1
छैन,
अब सुन्नुहोस् सुन्नुहोस्
लाख जरिमाना हुन्छ।
होइन, छैन
नेपालको नागरिक उड्डयन ऐनमा पनि पल्टाएर हेर्नुहोस्, रोक्नेलाई कारवाही हुँदा तपाईँ हुलुचुत गर्न पाउँछ?
छैन। तपाईँ क्या सुन्नुहोस्,
तपाईँलाई सुन्नुहोस्,
ज्ञानेन्द्रजी सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् पहिला, मेरो प्रश्न सुन्नुहोस् तपाईँ।
सुन्नु, यसो गर्नु नाइ, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो मलाई तपाईँ मलाई जवाफ दिन्छु।
ज्ञानेन्द्रजी सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, होइन तपाईँ ज्ञानेन्द्रजी सुन्नुहोस्, मेरो प्रश्न सुन्नुहोस्। नेपालको ऐन कानुन र संविधानले स्पष्ट रूपमा लेखेको छ, हवाईजहाजभित्र कुनै पनि हुल इज्जत गर्न पाइँदैन,
ठिक छ, ठिक छ, 100% ठिक छ,
झगडा गर्न पाइँदैन, हल्लाखल्ला गर्न पाइँदैन।
ठीक छ, ओके, ठिक छ,
तर तपाईँले जुन व्यवहार हिजो देखाउनु भयो नि, सबै नेपालीको शिर लज्जित भएर निहुरेको छ।
गलत,
विश्व सामु आज तपाईँको बारेमा जुन धारणा बनेको छ नि, ज्ञानेन्द्र शाही बदमास हो धेरैले भनेका छन्, कहीँबाट निर्देशित छ, सञ्चालित छ।
ठीक छ। त्यो अर्को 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 कुरा यहाँ सुन्नुहोस्, मलाई एकछिन, ठिक छ, ठिक छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जसले जे बुझ्छ त्यही बोल्छ, त्यसमा मेरो कुनै आपत्ति छैन। तर त्यसको घटनाको बारेमा तपाईँ दुईजनाले मलाई बोल्नै दिनु भएन। पहिला कुरो म त्यहाँ के भएको थियो, मलाई एउटा कुरो सुन्नुहोस्, मलाई एकछिन बोल्न त
होइन तपाईँले बोलिरहनु भएको छ
तपाईँ अहिले गरिरहेको कुरा के बोले होइन त्यो?
दिनुहोस्, मलाई बोल्न दिनुहोस् न एकछिन। तपाईँ चुप लाग्छ, म तपाईँले बोल्दाखेरि म साइलेन्ट भएँ कि भएन?
होइन, यो तपाईँ बोलिरहे होइन भने क्या?
एकछिन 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 पक्नुहोस् न। यो जितेर यहाँ घोडाको सिँगार खेलेर हुनेवाला केही छैन। लोकतान्त्रिक प्रक्रियामा सम्माननीय माननीय मन्त्रीज्यूमाथि कुनै पनि अपशब्द प्रयोग गरिएको छैन। माननीय मन्त्रीज्यूले 1 घन्टा प्लेन लेट गरे पछाडि त्यसको जवाफ मागिएको छ। मन्त्रीज्यूलाई पनि होइन, हामी तल आएर बुद्ध एयरलाइन्सको कर्मचारीसँग कुरा गर्दै थियौँ।
होइन, सबैले भनेका छन्, विज्ञहरूले भनेका छन्, टेक्निसियनहरूले भनेका छन्, 15 मिनट मात्रै रोकिएको हो भनेर भनेका छन्, होइन सबैले भनेका छन्।
एकछिन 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 बुद्ध कुरा गर्दै थियौँ। भोलि जाउँ न नेपालगञ्ज, तपाईँको क्यामेरा लगेर जानुहोस् न, म पनि जान्छु।
होइन तपाईँ आज कानुनभन्दा माथि हुनुहुन्छ, तपाईँ विज्ञ हो, हवाई विज्ञ हो,
होइन, म कानुनभन्दा माथि त युवा सङ्घ छ, युवा सङ्घ छ, युवा सङ्घ छ।
कसरी
किन ज्ञानेन्द्र शाहीलाई निषेधित गरिएको छ?
बताउनुहोस् न मलाई,
लोकतान्त्रिक प्रक्रिया र कानुनमा संविधानमा कुनै पनि नागरिकलाई कहीँ जानबाट निषेधित गरिन्छ? कास्कीमा निषेधित गरिएको छ, आज विज्ञप्ति आएको छ।
म अलिकति सुन्नुहोस्, ज्ञानेन्द्र शाहीलाई होइन, हामी त तत्कालीन राजा ज्ञानेन्द्रलाई पनि पार्टी खोलेर जनताको मत जित्न आउन छुट दिनुपर्छ भन्ने मान्छे हो हामी।
धनुषामा निषेधित गरिएको छ। ज्ञानेन्द्र
युवा सङ्घ नेपाल त्यो अभियानको अभियन्ता हो।
पत्रकार सम्मेलन गर्छ
ज्ञानेन्द्र शाहीलाई हामी कुनै जिल्लामा
तपाईँले किन निषेध
अनि उसमाथि आएर
नो
गरेको त भन्नुहोस् न त।
निषेध
हामीले कुनै ठाउँ निषेध
आज
गर्यो
गरे, कुनै ठाउँमा ज्ञानेन्द्र शाही आफ्नो शान्तिपूर्ण कार्यक्रम नेपालको संविधानभित्र रहेर चाहिँ उहाँले कार्यक्रम गर्न उहाँलाई कुनै
पोखरामा ज्ञानेन्द्र शाही किन जान नहुने भन्नुहोस् न।
गरिरहेको छु त, म गरिरहेको छु।
कार्यक्रम उहाँलाई चाहिँ कुनै उस उहाँलाई रोकटोक छैन।
नेपालको संविधानभित्र बसेर मूल मर्म।
युवा सङ्घले त्यो गर्दै गर्दैन। ज्ञानेन्द्र शाह, तत्कालीन राजा ज्ञानेन्द्रलाई छुट दियो, आउनुहोस् राजनीतिमा भन्ने कुरा झुट होइन।
अरे यार, झुट बोल्नुको पनि सीमा हुन्छ। जिन्दगीभरि झुटैको खेती गरेर आएपछि यस्तै हुन्छ।
ए साईजी, झुट होइन। तपाईँ झुटको खेती तपाईँ गरिरहनु भएको छ, जनतालाई भ्रमित तपाईँ पारिरहनु भएको छ।
विज्ञप्ति देखाइदिउँ, विज्ञप्ति देखाइदिउँ, पोखराको विज्ञप्ति देखाइदिउँ।
तपाईँ विज्ञप्ति मैले पनि पढिरहेको छु, मैले पनि हेर, मैले पनि पढिरहेको छु।
कति झुट बोल्नुहुन्छ यार।
मैले तपाईँ जानु न भने तपाईँ भोलि शान्तिपूर्ण कार्यक्रम गर्ने कुरामा तपाईँ नेपालको कानुन एसआईजी तपाईँ जानुहोस्, राष्ट्रिय युवा सङ्घ कार्यकर्ता तपाईँलाई केही छुँदैन।
झुट बोल्नुभन्दा घर बस्नु चुप लाएर, झुट नबोल्नुहोस्। तपाईँका मन्त्री पनि झुट बोल्छन्, किन बोल्दैनन्?
सुन्नुहोस्, म त्यो झुट बोल्दैन।
यो के हो?
तपाईँ झुटको तपाईँ उद्देश्य झुट, तपाईँ जनतालाई भ्रम सिर्जना गर्ने उद्देश्यसहित तपाईँहरू
मण्डले नेपालका नागरिकलाई मण्डले किन भ्रष्टाचारको विरुद्धमा बोल्नु झुट हुन्छ?
भ्रष्टाचार विरुद्धमा तपाईँ के हो भ्रष्टाचार, के हो भ्रष्टाचार, के हो भ्रष्टाचार, भ्रष्टाचार के हो?
एकजना मन्त्रीले 1 घन्टा प्लेन रोक्छ, उसको जवाब माग्ने नागरिकलाई अधिकार छ या छैन?
छ, जनता नागरिकलाई छ, तर
ज्ञानेन्द्रजी सुन्नुहोस्,
नागरिक हो म नेपालको, मलाई अधिकार छ, म माग्छु र बोल्छु।
नागरिक उड्डयन प्राधिकरण, नागरिकको एसआईजी, नागरिकले कुन ऐन र कुन कानुनभित्र रहेर चाहिँ के के चिज सोध्नुपर्छ त्यो पनि कानुनले भनेको छ।
कुरा गर्नुहुन्छ यार, नागरिकलाई अधिकार छैन? किन किन के छ यो? के हो यो?
अधिकार माग्दै गर्दा साईजी तपाईँको अधिकार कुरा गर्दा तपाईँ अरूलाई चाहिँ त्यहाँ नोक्सानी भएको छ कि छैन?
के हो? बाबा रामदेव हो यो? के हो? ल यो के हो?
अरूको नोक्सान भएको छ कि छैन?
तपाईँले प्लेन किन रोकेको? 1 घन्टासम्म प्लेन किन रोक्ने?
तपाईँ एकजना हो,
तपाईँले छ नि त्यो लेखेका कुरा नपढ्नुहोस् क्या, सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँ कहाँ हुनुहुन्थ्यो? मोज मस्तीमा हुनुहुन्थ्यो कि केमा हुनुहुन्थ्यो? ख्याल राख्नु पर्दैन टाइमको।
शब्द के हो त्यो?
ए सुन्नुहोस् न,
संविधानले बनाएको संविधानको कुन सेक्सनमा लेखेको छ कि मन्त्रीले प्लेन रोक्ने भनेर?
शब्द के हो? शब्द के हो? ठुलो स्वरले बोल्दा केही पनि हुनेवाला छैन।
कहिले प्रधानमन्त्री प्लेन 2 घन्टा गर्ने, कहिले जवाब दिनुहोस्।
ठुलो
हामी रेस्पेक्ट गर्छौँ, तर यो तरिका भएन मन्त्रीज्यू।
तपाईँले गरेको व्यवहार त्यो तपाईँले सुन्नुहोस्, तपाईँले सोधेको
यो के हो? यो
तपाईँ लेखेको कुरा
क्वेसन के हो?
अलोकतान्त्रिक हो।
सुन्नुहोस् न ज्ञानेन्द्रजी, सुन्नुहोस् न,
तपाईँले सोधेको क्वेसन कसरी सोध्नुभयो?
यही हो, यही
सुन्नुहोस् न,
तपाईँले
अलोकतान्त्रिक हो,
एकछिन एकछिन
उहाँले राखेको अभिव्यक्ति
यो अलोकतान्त्रिक हो, यो अलोकतान्त्रिक हो।
वचन ज्ञानेन्द्रजी, ज्ञानेन्द्रजी सुन्नुहोस् न, ठुलो स्वरले तपाईँ नबोल्नुहोस्, यो टक सो हो, यो भाषण गर्ने ठाउँ
अलोकतान्त्रिक तपाईँ
टक सोको ठाउँमा टक सोको कुरामा चलाउनुहोस् न हजुरले कार्यक्रम।
होइन, खुला मञ्च। सुन्नुहोस् न, म तपाईँलाई के भनिरहेको छु भने तपाईँले सभ्य भएर बोल्नुहोस्।
कुनै पनि अराजकता गरिएको छैन।
तपाईँले अराजकता गर्नुभएको छ
माननीय
अराजकताको
देशभरि, तपाईँले
मन्त्रीमाथि हामीलाई
पराकाष्ठ हो यो, अराजकताको पराकाष्ठ हो यो,
जसरी अहिले काम गरिरहनु भएको छ नि
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
अराजकताको पराकाष्ठ। यो सुन्नुहोस्, योगेश भट्टराईमाथिको अट्याक, यो योगेश भट्टराईमाथिको अट्याक होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि एट्याक गर्न खोजिएको छ।
जसले जिन्दगीभरि अराजकता मात्रै सिकेको छ त्यस्ता मान्छेले अराजकता बाहेक केही जान्दैनन्। हो ए एकजना मान्छेले चोरी गर्छ, चोरलाई पक्रियो भने पछाडि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अपराध हुन्छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि एट्याक गर्न खोजिएको। सुन्नुहोस्, होइन एकजना चोर होइन, तपाईँले हिजोका चोर किन देख्नु भएन? हिजोका चोर किन नदेखा तपाईँले?
किन मैले नदेखाएको छ?
किन देख्नु भएन?
पारसमाथि कारवाही गर्नुपर्छ भन्ने पहिलो व्यक्ति तपाईँ हो।
पहिले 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 बोल्नुभयो तपाईँ, पहिले बोल्नुभयो तपाईँ, पहिले बोल्नुभयो तपाईँ।
अस्ति खबर डबल उसमा ल तपाईँ अलिकति मिडिया हेर्ने गर्नुहोस् क्या।
ए सुन्नुहोस्, तपाईँ
होइन,
सम्वाद डबलीको अस्ति तपाईँ सम्वाद चौतरीको हुनुपर्छ, हुनुपर्छ।
लोकप्रिय कलाकारको हत्या हुँदाको त्यो छानबिन हुनुपर्छ पर्दैन? त्यो हुनुपर्छ पर्दैन?
ल
किन बोल्नु भएको छैन तपाईँ?
पारस
आउनुहोस् न त गरौँ
किन
शाहको बारेमा तपाईँले
सँगै।
बोल्नु भएन?
के बोल्नु भएको छ त्यो ठुलो कुरा
अनि
म सुन्नुहोस्,
भएन।
अनि सम्बद्ध
अब म आज तपाईँलाई सुन्नुहोस्
व्यवस्थाको विरुद्धमा
उसमा आउनु न, व्यवस्थाको विरुद्धमा यसरी सुन्न, मलाई व्यवस्थाको विरोधीमा होइन, व्यवस्थाको विरोधी उहाँहरू हो, किन संविधानभन्दा
है, मुद्दामा लिएर जान्छु ज्ञानेन्द्रजी, मुद्दामा सुन्नुहोस्, आजको बहसको केन्द्रबिन्दु के भन्छ सुन्नुहोस् है, हाम्रो एजेन्डामा जाउँ, सुन्नुहोस्
ए जसले व्यवस्थाका निम्ति अहिले पनि शरीरमा छर्रा बोकेर हिँड्दा व्यवस्था विरोधी, तपाईँ व्यवस्थाको यो व्यवस्थाको खिलाफ जाँदा तपाईँ यो व्यवस्थाको खिलाफ जसले सुन्नुहोस्, लोकतन्त्रको खिलाफ, लोकतन्त्रको
माथि हुनुहुन्छ। ए बाबा ठिक छ, म 10,000 गोली खान्छु, भोलि म कुर शासक बन्छु। म 10,000 गोली खान्छु, भोलि म कुर शासक बन्छु। लोकतन्त्र भने के हो सिंहजी? लोकतन्त्र भनेको पत्रकार सम्मेलन गरिरहेको ठाउँमा गएर एट्याक गर्नु हो।
विकल्प खोज्दै हुनुहुन्छ।
लोकतन्त्र भने के हो?
लोकतन्त्रको विकल्प नेपाल कम्युनिस्ट पार्टीको विकल्प काङ्ग्रेस हुनसक्छ, काङ्ग्रेसको विकल्प अन्य पार्टी हुनसक्छ, तर यो व्यवस्थाको विकल्पमा अन्य कुरै हुन सक्दैन।
कठै ल हेर ल हेर ल हेर, लोकतन्त्रको जसलाई ल थाहा छैन, जसले लोकतन्त्रको ल पनि काम गर्दैन।
त्यो छुट छैन कसैलाई, यो व्यवस्था विरुद्ध जाने छुट छैन।
म पत्रकार सम्मेलन गरिरहँदाखेरि यिनीहरू आक्रमण गर्छन्, यो लोकतन्त्र हो।
साइजी होइन कुनै चिजलाई छुट छैन त्यो। यस हामी सुन्नुहोस्, पत्रकारको जवाब दिन नसक्ने भाग्ने, पत्रकारको जवाब दिन नसकेर टाङमा पुछोड हालेर भाग्ने पत्रकार हो, पत्रकार हो।
ज्ञानेन्द्र शाहीलाई प्रवेश निषेध गर्छन्, त्यो लोकतन्त्र। कन्सा जवाब हो? गोविन्द थपलियाको कहाँ? गोविन्द थपलियाको अनेरा सहयोगको त्रिचन्द्रको इकाइ अध्यक्ष हो।
आरआर क्याम्पसमा, आरआर क्याम्पसको जर्नलिजमको स्टुडेन्ट हो उहाँ।
ऐया, यही
पत्रकारिता पढ्दै हुनुहुन्छ उहाँ,
ज्ञानेन्द्रजी सुन्नुहोस् है, म
त गलत छ तपाईँहरूको।
पत्रकारिता पढ्दै हुनुहुन्छ उहाँ, उहाँको विषय त्यो हो।
तपाईँहरूलाई आग्रह गर्न चाहन्छु,
पार्टीको कार्यकर्ता पनि बन्ने, पत्रकार पनि बन्ने। कि त कार्यकर्ता बन्नुहोस् कि त पत्रकार बन्नुहोस्, कि त पत्रकार बन्नुहोस् कि त पार्टीको कार्यकर्ता बन्नुहोस्।
ए पढ्नै पाइँदैन, अनि त्यसो भए त पढ्नै पाएन नि, तपाईँको पढ्नै पाएन, त्यसो भए पढ्नै भएन, क्याम्पस भर्नै हुनु भएन।
गलत।
यहाँ दुवैलाई मेरो आग्रह सुन्नुहोस्, ए सुन्नुहोस्
सर्टिफिकेट चाहिँ
लोकतन्त्रमाथि हमला तपाईँले गरेर ज्ञानेन्द्र शाहीले आज निषेध गर्दै हुनुहुन्छ। नेपालको लोकतान्त्रिक संविधानले कुनै पनि नागरिक ए बाबा
छैन। ज्ञानेन्द्र शाहीले नेपालको संविधानलाई स्वीकारेर नेपालको संविधानको मातहत भएर संविधानलाई उल्लङ्घन गरेर होइन, तपाईँलाई जहाँ पनि छुट्छ, जहाँ पनि छुट्छ।
ज्ञानेन्द्रजी सुन्नुहोस् त, आज नेपाल प्रहरीले तपाईँलाई सुध्रिनको लागि
गलत
जेल जानुपर्ने मान्छे हो आज उहाँ।
मौका दिएको छ, अभद्र व्यवहार अब कहिल्यै पनि नगर्नु भनेर
गलत गलत, कहीँ पनि छैन, छैन।
भनेको छ। नेपाल प्रहरीको एसपीले भन्नुभएको छ,
उहाँले मौखिक भन्नुभयो होला, अनि त्यो छैन।
उहाँले मिडियालाई सूचना दिइसक्नु भएको छ, तपाईँ सुध्रिनको लागि यो अन्तिम मौका हो, तपाईँ सुध्रिने कि नसुध्रिने, तपाईँ जताभावी बोल्ने कि नबोल्ने,
किन मैले के बिगारेको छ र मैले सुध्रिनुलाई? किन कहाँनिर जथाभावी बोलेको छ? चोर भनेको छ कसैलाई?
तपाईँले चाहिँ सभ्य बन्न सिक्नुहोस् है,
फटा भनेको छ कसैलाई? डाँका भनेको छ?
छैन।
देशको नागरिक भनेको सभ्य
तपाईँले
मैले भनेको छ?
हुन्छ।
मुलुकको प्रधानमन्त्रीलाई गाली गर्नुभएको छ, यो मुलुकको पार्टी अध्यक्षलाई गाली गर्नुभएको छ, अपशब्द प्रयोग गर्नुभएको छ, गाली मात्रै अपशब्द।
किन मुलुकको प्रधान मुलुकको पार्टी ल भन्न कहाँनिर कुन अपशब्द, कुन अपशब्द,
तपाईँले हिजो बोलेका तपाईँका चाहिँ सुन्नुहोस् मित्र, तपाईँ घर गएर सुन्नुहोस्, आज तपाईँले के के बोल्नु भएको छ, प्रचण्डलाई बोलेको अपशब्द, प्रधानमन्त्रीलाई बोलेको अपशब्द, त्यो हेर्नुहोस्, त्यो तपाईँले प्रयोग गरेर तपाईँ सुन्नुहोस् भने तपाईँले मैले सुन्नुहोस्, अझै सुनेर अनि भोलि तपाईँले म चिया खाने ठाउँमा कुरा गरेर यो बोलेको छु सिंहजी भन्नु नि तपाईँलाई, छैन भनेपछि म के हो म बनाउला।
कुन अपशब्द? एउटा अपशब्द बोल्नु न मलाई, एउटा अपशब्दको एउटा भन्नु भन्नु न, बोल्नु न, होइन कुन अपशब्द भन्नु न मलाई, एउटा बताइदिनुहोस् न। नै नै, म 10 पटक सुन्छु, मैले बोले त मैले नसुने हुन्छ। ल ल ल ल भन्नुहोस् न, ल भन्नुहोस् न। यो यस्तो क्या, लोकतन्त्रको नाममा खेती गर्ने, लोकतन्त्रलाई लुटतन्त्रको परिभाषामा बदल्ने जुन प्रवृत्ति तपाईँहरू प्रति छ, किन हिजो लुट्न पल्के अरे?
तपाईँले संयोजन गरेका शब्दहरू हिजो लुट्न पल्केकाहरूलाई अहिले चाहिँ लुट्न कुरालाई रोकिँदैछ अहिले यो सरकारले। हिजो लुट्न पल्केकाहरूलाई अहिले यो सरकारले लुट्न
ए
तपाईँको संस्था कहाँबाट सञ्चालित छ, कसले पैसा दिन्छ भन्नुहोस्?
रोक्दैछ। हो, के हो उहाँको चाहिँ
हामी व्यक्तिगत रूपमा आजसम्म गइरहेछौँ, व्यक्तिगत रूपमा गइरहेछौँ।
व्यक्तिगत भनेको उहाँ अभियन्ता आफै हुन्छ?
किन व्यक्ति किन नजाने?
व्यक्तिगत रूपमा तपाईँले
म ज्ञानेन्द्र
व्यक्तिगत उहाँको
आफै
किन
स्रोत के हो?
नेता घोषणा गर्ने,
किन होइन, म नेता भनेको छु मैले,
उहाँको स्रोत के हो?
भ्रष्टाचार विरोधी भनेर तपाईँले
उहाँको बस्ने, उहाँको हवाई
नेता
आफै भन्ने,
प्लेन आज झापा हुनुहुन्छ, भोलि दार्चुला हुनुहुन्छ, उहाँको के हो?
मैले कहीँ पनि भनेको छैन। ज्ञानेन्द्र शाहीले आफ्नो नामको अगाडि कहिले पनि भ्रष्टाचार विरोधी लेखेको छैन।
तपाईँलाई आज मेची महाकाली घुम्नको लागि कसले लगानी गरेको छ?
उहाँको स्रोत के हो?
लगानी ज्ञानेन्द्र शाही खुदै आफ्नो लगानी गरेर गएको छ।
हो के हो लगानी? के हो त्यो स्रोत देखाउनुहोस् तपाईँ,
हिजो प्लेनको टिकट किन?
स्रोत देखाउनुहोस् न त,
ज्ञानेन्द्र शाहीको मार्केट हब प्राइभेट लिमिटेड भन्ने कम्पनी छ, रजिस्ट्रार कार्यालयमा गएर अहिले खोज्ने गएर।
कहाँ छ?
कति तिर्नुहुन्छ ट्याक्स?
किन ट्याक्स कति तिर्छौँ त? जति व्यापार हुन्छ त्यसको आधारमा ट्याक्स तिर्ने हो नि, व्यापारी हो त।
तपाईँ व्यापारी हो, त्यसो भए तपाईँले भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व कसरी गर्नुहुन्छ?
सर्वा अनलाइन प्राइभेट लिमिटेड छ। किन किन नेतृत्व गर्न हुँदैन? व्यापारीले नेतृत्व गर्न हुँदैन, बोल्न हुँदैन कि व्यापारीले बोल्ने अधिकार छैन नि।
ज्ञानेन्द्रजी,
व्यवसायिक कुरामा लाग्नु न।
किन कर नतिर्ने?
अहिले राज्यलाई कर नतिर्ने, ट्याक्स नतिर्ने, राज्यलाई कर छली गर्ने व्यापारीका विरुद्ध तपाईँ किन बोल्नुहुन्न?
ल हेर, ल हेर, कर छली त तपाईँहरूले खानु भएको छ यार।
तपाईँ किन बोल्नुहुन्न? किन बोल्नुहुन्न?
8 खर्बको नागरिकबाट कर उठेको छ, 9 खर्ब 15 अर्ब, 9 खर्ब 57 अर्बको त चालु खर्च छ।
ए साईजी, त्यो कुरा तपाईँ सुन्नु न, व्यापारीको कुरा किन उठाउनुहुन्न तपाईँ? व्यापारीको कुरा
मोज मस्ती त हजुरहरूले गर्नुभएको छ नागरिकबाट।
होइन, के डाटा देखाउनु न भने तपाईँ यदि अभियन्ता हो भने तपाईँले अभियान सुन्नु, तपाईँले अभियन्ता भनेको सुन्नु न, तपाईँले अभियान सुन्नु न, तपाईँले मेरो कुरा सुन्नु न, तपाईँ मेरो कुरा सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नु न, चालु खर्च के हो भन्ने कुरा तपाईँले चाहिँ तपाईँ
डाटा देखाइदिउँ, आर्थिक बजेटको। ल रिकरेन्ट एक्सपेन्डिचर भने के हो? नै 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 नै, चालु खर्च भने के हो? नै नै, ए बाबा किन सुन्ने? चालु खर्च भने के हो? चालु खर्च भने के हो? 9 खर्ब 57 अर्ब छ चालु खर्च यो आर्थिक बजेटको। यो भने के हो?
8 खर्ब नागरिकबाट कर उठ्दैछ, 9 खर्ब 57 अर्ब चालु खर्च भनेको तपाईँको यी जनप्रतिनिधिले
अनि ए
त्यसमा तपाईँ अर्थविद पनि बन्नुभयो
सरकारी कर्मचारी पाल्दै हुन्छ।
जनप्रतिनिधि कर्मचारी भने के?
ज्ञानेन्द्र शाही, तपाईँ अर्थविद पनि बन्नुभयो,
होइन,
अनि के
अर्थशास्त्री पनि बन्नुभयो।
नेपालको नागरिक हो, मैले बुझेका कुरा बोल्ने हो, तपाईँले बुझेका कुरा मलाई सिकाउने हो, मैले बुझेका कुरा बोल्ने, यति मात्र हो।
तपाईँको जो स्रोत बाहिरबाट ल्याउने,
नेपालको एउटा नागरिक हो। मलाई त एउटा कुरो, म एउटा रियल कुरो भन्दा आज यहाँ सुन्नु, आज राष्ट्रियताको कुरा गर्दाखेरि नेपाली झन्डा बोक्दाखेरि
ज्ञानेन्द्रजी, किनभने तपाईँ आज जनताको कठघरामा हुनुहुन्छ है। आज तपाईँले जनताको बारेमा जुन किसिमको छ नि भ्रम सिर्जना गर्नुभएको छ,
गलत। ज्ञानेन्द्र शाहीले कहिले पनि नेपालका नागरिकलाई भ्रम सिर्जना गरेको छैन, 100% गलत।
उहाँ आफैमा गलत हो, उहाँ आफैमा भ्रमको खेती
तपाईँको संस्थाको
अब के गर्नु,
गरिरहनु भएको छ।
नाम के अरे?
नेपालका लागि नेपाली अभियान हो एउटा।
नेपालको लागि नेपाली। यसको दर्ता भएको छ?
त्यो दर्ता कहाँ छ? त्यो दर्ता कहाँ छ?
यसको दर्ता तपाईँको नेपालका लागि नेपाली अहिले दर्ता
दर्ता कहाँ छ?
दर्ता गर्न मिल्दैन?
भइरहेछ, किन भन्नु,
भइरहेछ भने
प्रक्रिया जानु पर्दैन?
दर्ता छ त, किन नहुनु, गएर हेर्नु न
अनि उहाँले अरूलाई भ्रष्टाचारी भन्ने, तपाईँले कानुनमा
जिल्ला प्रशासन कार्यालय दर्ता भएको छ?
कम्पनी रजिस्ट्रार कार्यालयमा हेर्नु न, नेपालका लागि नेपालीमा नेपाली ए ल दर्ता छ
दर्ता नगर्दै तपाईँ अभियान सञ्चालन गरेर तपाईँ भ्रष्टाचार हो कि होइन? यो अपराध हो कि होइन?
गैर कानुनी रूपमा कुनै पनि
यो अपराध हो कि तपाईँ
छ छ।
संस्था सञ्चालन गर्न
ए
गैर कानुनी हो कि होइन?
मिल्दैन
बाबा, एउटा
यो गैर संवैधानिक हो कि होइन? होइन ए साईजी भने तपाईँ जो अभियान सुन्नुहोस्
कुरो सिंहजी, नेपालका लागि नेपाली दर्ता छ,
छ।
कहाँ छ?
गएर कम्पनी रजिस्ट्रार कार्यालयमा खोज्ने अनि त्यसपछि आएर बोल्ने।
त्यसको अध्यक्ष तपाईँ हो?
अध्यक्ष छैनौँ हामी, अभियन्ता हो।
अभियन्ता को को छ?
अभियन्ता म छु, रोजा श्रेष्ठजी हुनुहुन्छ, सुरेन्द्र भण्डारी हुनुहुन्छ, बालकृष्ण नेउपानेजीहरू हुनुहुन्छ, अरू पनि छन् मान्छे, टन्न मान्छे छन्।
तपाईँहरू चारजना।
नेपालका लागि नेपालीले दाङको र्याली गर्यो, सभा गर्छ। नेपालगञ्जबाट आउँदाखेरिको टिकट तपाईँको नेपालगञ्जकै साथीहरूले हालिदिएका हुन्, जसको नाम भीमबहादुर शाही हो, गएर अहिले सोध्न सक्नुहुन्छ। अन्त हामीले लाग्ने अब नेपालका लागि नेपालीले भ्रष्टाचार र व्यतिथिका विरुद्धमा ठाउँ ठाउँमा नगरपालिकाले विज्ञप्ति निकाल्दै हिँडेका छन्। मेरो पछाडि तपाईँले हेर्नु भएको छ। मैले त्यो बोलेको डाटा एउटा मात्र गलत छ भने मलाई कारवाही गर पनि भनेको छ मैले। अर्को कुरा के छ भने मैले एउटा कुरा रियालिटी कुरा भने, यो मुलुकमा राम्रो काम गर्नुहोस्, तपाईँका विरुद्धमा मान्छेले मान्छे मारिदिन्छ। मलाई के लाग्छ थाहा छ, मैले किन यो फिल्डमा हात हाल्ने जस्तो लाग्छ? किनभने आज यो मुलुकमा राष्ट्रिय झन्डा बोक्यो भने चाहिँ मण्डले हुन्छ, यो नेपालको भाषा बोल्यो भने मण्डले हुन्छ। जसले जर्मनमा बनेको झन्डा बोक्छ, जसले विदेशी दलालको दले भन्छ, जसले भारतीय रहको प्रमुखले नै भनिसक्यो
अब हामी वैधानिकतातिर जाउँ, हामी एजेन्डामा जाउँ।
जसको तलब खाइरहनु भएको छ, जसलाई फन्डिङ गरिरहेछ, जो एक कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो स्यालो यहाँ नफैलाउनुहोस्, तपाईँ स्यालो यहाँ नफैलाउनुहोस्।
हामीले फन्डिङ गरेर, फन्डिङ किताबमा लेखेको छ फटाफट, मलाई inside in Nepal, inside in Nepal, Bhushan Bhushan Amar Bhushan ए बाबा के गर्छौ बाबा, ल देखाउ न, देखाउ न, म देखाइदिउँ, म देखाइदिउँ, म देखाइदिउँ, म देखाइदिउँ, अहिले आवश्यक पऱ्यो देखाउनुहोस् न, अहिले आवश्यक पऱ्यो देखाउनुहोस्।
तपाईँको जन्म कुण्डली हामीले हाम्रो हातमा राखेको, तपाईँको स्रोत के हो, तपाईँको परिचालित कहाँबाट हो, तपाईँको चाहिँ नि तपाईँको के आवश्यक परेको बेला साईजी, आवश्यक परेको बेला, आवश्यक परेको बेला, आवश्यक परेको बेला देखाउँछु, आवश्यक परेको बेला देखाउँछु। तपाईँको स्रोत के हो? तपाईँको स्रोत के हो भने मैले स्रोत के हो?
म के हो स्रोत? ज्ञानेन्द्र शाही व्यापारी हो, दर्ता कम्पनी रजिस्ट्रार कार्यालय आरओसी भन्ने थाहा छ?
तपाईँको संस्थाको दर्ताको प्रक्रियामा छ भन्नुहुन्छ। अनि म सुन्नुहोस्, तपाईँ कम्पनी संस्था दर्ता प्रक्रियामा छ भन्नुहुन्छ, होइन, दर्ता कम्पनी दर्ता प्रक्रियामा छ भन्नुहुन्छ, उहाँ
आरओसी भन्ने थाहा छ? आरओसी भन्ने थाहा छ कि छैन उहाँलाई? जिन्दगीमा आरओसी भने के हो?
कसैले पनि
संस्था दर्ता प्रक्रियामा छ भन्नुहुन्छ,
आरओसी के हो?
देशमा
संस्था
नै आरओसी के हो?
स्वतन्त्र रूपमा काम गर्न पाउँछ, आवतजावत गर्न पाउँछ,
पाउँछ तर त्यो वैधानिक ठाउँमा छिर्नु पर्यो
आरओसी के हो? ए
नेपालको संविधानले त्यो
नि, लिगलमा
बाबा आरओसी के हो?
अधिकार दिएको छ।
छिर्नु पर्यो नि,
कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भनेर 10,000 पटक मैले कराउनु पर्छ। कम्पनी रजिस्ट्रार कार्यालय भने कहाँ हो? नेपाल सरकारको वैधानिक भित्र हो। अर्को कुरा मैले भने त यो मुलुकमा किन स्रोत के हो?
त्यसको स्रोत के हो? त्यो कम्पनी चल्ने के हो?
स्रोत के हो? हामी स्रोत माग्छौँ, चन्दा माग्छौँ, हामी फन्डिङ
के माग्छ, कहाँ माग्नुहुन्छ, कसले दिन्छ?
त्यसको होर्डिङ बोर्ड पनि छ, लेटर प्याड पनि छ, सबै छ।
गराउँछौँ, हामी लेटर प्याड छ आरओसी किन नहुनु?
लेटर प्याड छ तपाईँ बनाउनु भएको छ?
नेपालका लागि नेपालीको लेटर प्याड छ, गएर चेक गर्नुहोस् अहिले।
आय स्रोत अब कहाँबाट चाहिँ आइरहेछ ठ्याक्कै?
अनि आय स्रोत अहिले म तपाईँलाई एउटा रियलिस्टिक कुरा भन्छु, आजसम्म आय स्रोत हामीले व्यक्तिगत रूपमा आफूले जति खर्च लाग्छ त्यो गरिरहेछौँ, तर छिट्टै हामी पत्रकार सम्मेलन गरेर विदेशमा बस्ने नेपालमा बस्ने साथीहरूलाई आय स्रोतमा हालिदेऊ भनेर ब्याङ्क एकाउन्ट नम्बर सहित दिनेछौँ हामी।
जस्तो भाडा तपाईँहरूले तिर्नुपर्छ, कहाँबाट आएको छ पैसा?
छ ज्ञानेन्द्र शाही व्यापारी हो, आफै खर्च गर्छ भनेर मेरो आय स्रोत गएर चेक गर्नुहोस् न घर गएर।
प्लेन खर्च पनि तपाईँ आफै खर्च गर्नुहुन्छ देशभरि जाँदाखेरि, होइन?
किन यो अस्ति किन अस्ति नै किन देशभरि काहीँ मैले हाल्छु, झापा जाँदाखेरि महेन्द्र दाईहरूले हालिदियो, झापाका साथीहरूले हालिदिएको, लक्ष्मी अधिकारीहरू हुनुहुन्छ, भीमबहादुर शाहीले हालेको यहाँ देखाइदिउँ।
देशभरि कुरा गरेँ मैले, कहिले झापा जानुहुन्छ, कहिले चितवन जानुहुन्छ, कहिले पोखरा जानुहुन्छ।
ट्रान्सपोर्ट कम्पनीको तपाईँको यहाँ बिलसहित छ, 7,600 दुईजनाको प्लेनबाट। त्यो ट्रान्सपोर्ट कम्पनीलाई फोन गर्नुहोस्, त्यसको बिल कसले पेमेन्ट गरेको छ। यो देशमा राम्रो काम गर्नुहोस्, तपाईँको खुट्टा काटिन्छ। मदन भण्डारीलाई त्यत्तिकै मारियो होइन यो देशमा, बुझ्नुभयो? राजा वीरेन्द्रको हत्या त्यत्तिकै भएको होइन यो देशमा। मलाई एउटा मात्र कुरा के दुःख लाग्छ भने मैले आज बहस गर्नु परेको छ, मैले आज चर्को स्वरमा कराउनु परेको छ। म यो देशको नागरिक होइन। यो भोलि यो मुलुक एउटा भोलि यो यदि एक सुन्नु न, यदि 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 भोलि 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 यदि यो एकछिन दाजु मलाई बोल्न दिनुहोस् न प्लिज, जस्ट 1 मिनट।
यो देशको नागरिक हो तपाईँ, तर नागरिकले पनि देशको ऐन कानुन र संविधान मान्नुपर्छ, सिस्टममा बस्नुपर्छ।
यदि यो भोलि मुलुक बन्यो भने मेरा सन्ततिले मात्र खुसी बनाउने होइनन्, आज म माथि आक्रमण गर्नेका सन्ततिले पनि भोलि खुसी पाउने हुन्। मेरो के जान्छ, म छोडिदिन्छु, मेरो आफ्नो व्यवसाय गरेर खान्छु।
उहाँको अभियान के हो?
अभियान भ्रष्टाचारीलाई कानुनी कटघरामा हाल्ने हो, 32 अर्बको भ्रष्टाचार गर्ने प्रचण्डलाई पनि हाल्ने हो, अख्तियारमा फाइल छ,
उहाँको उद्देश्य के हो? अभियानको उद्देश्य कुन कुन भ्रष्टाचारीलाई ल्याउनु हो? कुन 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 ठाउँमा?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन सुन्नुहोस्, हो लाउनुहोस्, त्यसमा हामीहरू पनि समर्थन छ, हामी पनि रहन्छौँ।
क्यान्टोनमेन्टको वाइट बडीका दोषीलाई घोक्रे ठ्याक लाउने हो, मेलम्चीका दोषीलाई घोक्रे ठ्याक लाउने हो। किन के समर्थन छ? लु भोलि विरोध गर त।
सुन्नुहोस्, सुन्नु न मेरो कुरा, सुन्नु न मेरो कुरा, सभ्य भाषा बोल्नुहोस्,
मिना मेलम्चीका मेलम्चीका
ए ज्ञानेन्द्रजी,
सभ्य भाषा बोल्नुहोस्। तपाईँ टेलिभिजनमा हुनुहुन्छ साईजी, सभ्य
मेलम्चीका मेलम्चीका मेलम्चीका,
ज्ञानेन्द्रजी सुन्नुहोस् है, सुन्नुहोस्
भाषा बोल्नुहोस्।
यहाँ सुन्नु,
है,
अर्को कुरा,
मैले सबै बोलेको
सुन्नुहोस्
तपाईँले गरेका,
छु,
ज्ञानेन्द्रजी, तपाईँ
तपाईँले
यहाँ सुन्नु न, मैले सबै नै बोलेको
सुन्नुहोस्, सबै बोल्नुहोस् है।
भ्रष्टाचार गर्नुभएको छैन,
छु।
तपाईँले अराजक कुरा यहाँ
मलाई यहाँ सुन्नु,
तपाईँले
नबोल्नुहोस्।
मेलम्चीका, यहाँ सुन्नु न,
उठाउने चन्दा भनेको त्यो भ्रष्टाचार होइन।
यो भनेको देशको सबैभन्दा बढी हेर्ने कार्यक्रम हो, तपाईँलाई थाहा छ।
यहाँ सुन्नुहोस् न, एकछिन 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 एकछिन, म सबै कुरा गर्छु। मेलम्चीको मेलम्चीका
अनि तपाईँले छ नि बोल्दाखेरि कसरी बोल्नु?
भ्रष्टाचार गर्ने मान्छेलाई हामी पनि कारवाही गर्नुपर्छ भन्छौँ।
मेलम्चीका, यहाँ सुन्नु, ठिक छ, हामी कारवाही गर्नुपर्छ भनेर विज्ञप्ति तपाईँ
तपाईँ अहिले हिजो कुन दुलामा हुनुहुन्थ्यो? भ्रष्टाचार हिजो भएको छैन।
पूर्व राजा ज्ञानेन्द्रले अझै पनि जहाज चढेको पैसा तिर्नु भएको छैन, बकौता छ,
एकछिन एकछिन मलाई यसो तिराउनुहोस् न, ज्ञानेन्द्रलाई
4 करोड
आइसक्यो।
तिराउनुहोस् न।
90 लाख तिर्न बाँकी छ नेपाली एयरलाइन्सलाई।
तपाईँ भन्नुहुन्छ, नारा लाउनुहुन्छ?
किन किन राजा ज्ञान
किन भनेन? ज्ञानेन्द्र शाहीले बोल्नुभयो
आज तपाईँ ज्ञानेन्द्र शाही लाउनुहुन्छ?
अहिले भने त
4 करोड 90 लाख राजा, पूर्व
पूर्व राजा
ज्ञानेन्द्रले
राजा ज्ञानेन्द्र शाह तिर्न बाँकी छ नेपाली एयरलाइन्सलाई, किन भन्नुहुन्न?
ज्ञानेन्द्रले बकौता तिर्नुपर्छ भनेर,
त्यो भ्रष्टाचार हो कि होइन?
पूर्व राजा एकछिन बोल्न दिनु। पूर्व राजा ज्ञानेन्द्रले, म यही कार्यक्रमबाट भन्छु, यही कार्यक्रमबाट ल निकाल्नु, देखाउनुहोस् न, ल अहिले देखाउनुहोस् न, तपाईँले अहिले बोल्ने अहिले देखाउनुहोस् न, किन?
किनभने तपाईँलाई दरबारबाट फन्डिङ भएको छ, तपाईँलाई पैसा गएको प्रमाणहरू बाहिर आइरहेछ दरबारबाट। होइन, म देखाउला कुनै दिन, आउँछ मिडियामा आउँछ कुनै दिन, होइन आउँछ। तपाईँलाई म प्रमाणसहित भन्छु, किनभने आज तपाईँहरूले
ओके देखाउनुहोस्। तपाईँ जुन दिन तपाईँ देखाउनुहुन्छ नि त्यो दिन ज्ञानेन्द्र शाही यही स्टुडियोमा आएर फेस गर्छ।
त्यो गर्न तपाईँ तयार हुनुपर्छ,
हजुर, मजाले तयार छ। र अर्को कुरा, पूर्व राजा ज्ञानेन्द्रले पैसा तिरेको छैन भने अहिले तिर्नुपर्छ, किनभने
त्यो कुरा तपाईँ भन्नुपर्छ।
त्यो कुरा किन भन्नुहुन्न भने तपाईँ किन भन्नुहुन्न?
100 ए बा अहिले मैले थाहा पाएँ, अहिले भने बिहा हिजो प्रधान उसले हिजो हिजो हेर न, हेर तपाईँ जुम्ला देख्नु भएको छ?
तपाईँ वाइट बडी देख्ने, मेलम्ची देख्ने, अर्को देख्ने, तपाईँ त्यो देख्नुहुन्न? त्योभन्दा पुरानो ठाउँ देखाएको छु मैले।
तपाईँले जुम्ला देख्नु भएको छ? मेरो गाउँ देख्नु भएको छ?
तपाईँ गाउँका मलाई के सरोकार, जुम्ला मैले देखाएको छु, किन देख्नु भएन?
हो, मैले हिजो थाहा थिएन, देखाएको थिइनँ। किन तपाईँले मेरो गाउँ किन देख्नु भएन?
अरू देख्ने त्यो देख्नुहुन्न? तपाईँ त्यो देख्ने अरू किन नदेख्ने?
मेरो गाउँ किन देख्नु भएन?
तपाईँ त्यो देख्ने अरू किन तपाईँ वाइट बडी देख्नेले त्यो किन देख्नु भएन?
तपाईँ पुग्नु भएको थिएन, देख्नु भएन।
तपाईँ अभियान थाल्दै ए ज्ञानेन्द्रजी, उहाँले चाहिँ नि, म ऋषि सर, उहाँले के कुरा गर्नु पर्यो भने उहाँको अभियान ठिक छ, साँच्चै भ्रष्टाचार विरोधीमा हामी पनि त्यसका पक्षमा छौँ, तर उहाँले भन्नु 4 करोड 90 लाखमा नदेख्ने या अन्य ठुल्ठुला चाहिँ त्यति बेला द्वन्द्वकालमा
अनि आज देखेँ, आज बोलेँ, केही फरक पर्छ? मेलम्चीको भ्रष्टाचारीको तपाईँको सचिवज्यूले, स्वयं मेलम्चीको सचिव ठाकुर, मेलम्चीको गजेन्द्र ठाकुरले
होइन,
राजाले
मेलम्चीको प्रधानमन्त्रीलाई
सबैले हाम्रो देशमा छ नि ऐन कानुन मान्नुपर्छ, संविधान मान्नुपर्छ, सिस्टममा
5961देखि मान्नुपर्छ, मान्नुपर्छ,
संविधान के छ
रहनुपर्छ।
मान्नुपर्छ।
निषेधितको विज्ञान पत्र के हो त?
भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई तपाईँहरू पनि तयार हुनुपर्छ है।
युवा सङ्घ होइन?
भ्रष्टाचार उहाँ के हो भने सुन्नुहोस्, होइन उहाँको उद्देश्य के हो?
जुनसुकै पार्टीको होस्, हिम्मत गर्नुहोस्, तपाईँलाई म साथ दिन्छु।
सुन्नुहोस्, नाम भ्रष्टाचारको नाममा ऋषि सर, भ्रष्टाचार विरोधी अभियानको नाममा यो व्यवस्था विरुद्धमा उहाँ चाहिँ षड्यन्त्र गरिरहनु भएको छ।
देशमा विकास हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ, सम्पन्नता हुनुपर्छ।
यो व्यवस्थाका विरुद्धमा उहाँ षड्यन्त्र गरिरहनु भएको छ। उहाँको अहिले त्यो देखाउने कुरा के हो भन्दा भ्रष्टाचार अभियान त यसो सुन्दा कर्णप्रिय शब्द छ, उहाँलाई त्यो लाग्छ होइन, लाग्छ होइन, यथार्थ त्यो।
त्यो तपाईँलाई लाग्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
तर उहाँको चाहिँ कुरा के हो भने उद्देश्य के हो त भन्दा उहाँ पर्दाभित्रबाट धमिलो पानीमा माछा मार्ने षड्यन्त्र गरिरहनु भएको छ।
माछा मैले गोही मार्छु भनेको छु त,
त्यसको चाहिँ उहाँ के हो भने त्यसको एउटा चाहिँ उहाँ चाहिँ एउटा एउटा उहाँ त्यो एउटा पात्र हो।
कसैलाई केही आपत्ति छैन।
उहाँ अहिले त्यो अगाडि आउनुहोस्, तपाईँले एउटा स्मरण रहोस्, तपाईँ सुन्नुहोस्, जे होस् के होस् भने तपाईँ यो व्यवस्था रहँदा तपाईँले व्यवस्थामा सत्तामा जाने जसको पनि विरोध गर्ने राइट छ, छुट छ, र जनताले त्यसलाई दण्डित गर्ने पाप के अरे तपाईँ आबाधिक निर्वाचनमा त जनताले दण्डित गर्ने ठाउँ छ नि त।
ठिक छ। तपाईँको वचन तपाईँ स्मरण रहोस्, स्मरण रहोस्।
तर भ्रष्टाचार विरोधी अभियानको नाममा यसको उद्देश्य, यसका पछाडि, यसका पर्दा पछाडिका चाहिँ के अरे प्लेयरहरू को को हुन् त्यो हामी सबै कुरा
त्यो सार्वजनिक गरिदिनुहोस् आज, तपाईँलाई साथ दिने को को छन्,
ज्ञानेन्द्र शाही, म ज्ञानेन्द्र शाही अरबौँको भ्रष्टाचार, अरबौँको बेरुजो छ भनेर गाउँ गाउँमा देखाउँदै गएको छु। युवा सङ्घले देखाएको छ, कहाँनिर देखायो?
देखा छ। भ्रष्टाचारका विरुद्धमा ठुल्ठुला हाम्रो पार्टीले त पजेरो काण्ड चल्दा त्यही युवा सङ्घ र अनेरा सोबी हो, युवा सङ्घ र वाइसिएलले त्यति युवा सङ्घ र तपाईँ चाहिँ अनेरा सोबीले त्यति बेला पनि चन्दा एक एक रुपियाँ चन्दा उठाएर दिएका छौँ।
झापा कहाँनिर देखायो? पजेर हाम्रो पार्टीले मेलम्चीकी मन्त्री को हुन्? बिना मगर हुन्, बिना मगर भ्रष्टाचारी हुन् भनेर गजेन्द्र ठाकुरले बोलिसके, खै त कारवाही गरेको?
तर त्यसको प्रमाण चाहियो नि त, बोलेर मात्रै हुँदैन
प्रमाण दिनु न तपाईँ,
कि त गजेन्द्र
नि,
दिनुहोस् प्रमाण दिनुहोस्, बिना
ठाकुरलाई युवा
आधार चाहियो नि, अख्तियार छ नि।
मगरले घुस खाएको आधार दिनुहोस्। अख्तियार
सङ्घले
सम्पत्ति शुद्धिकरण गर्ने ठाउँमा आज तपाईँ हुनुहुन्छ, त्यसको
होला नि, तपाईँ अख्तियार हो,
यहाँ सुन्नु, युवा सङ्घले
अधिकार तपाईँसँग छ।
अख्तियारको काम पनि उहाँ आफै गर्ने, सरकारको काम पनि उहाँ आफै गर्ने, संसदको काम पनि उहाँ आफै गर्ने, अनि न्यायालयको काम पनि तपाईँ आफै गर्ने।
युवा सङ्घको न्यायालयको केपी ओलीले गर्नुहुन्छ, मैले गर्दिनँ।
तपाईँ के हो, के हो त्यो
वाइट बडीका भ्रष्टाचारीलाई दोषी नै छैनन् भनेर केपी ओलीले भन्नुहुन्छ, मैले भनेको छैन। अख्तियारमा अनि वाइट बडीका
व्हाइट बडीका भ्रष्टाचारी को हो? तपाईँसँग के छ प्रमाण? मैले भने तपाईँले प्रमाण के हो ल्याउनु नि त, तपाईँ भन्नु पऱ्यो नि त।
भ्रष्टाचारी किन? कसले किताब पढ्नु भएन?
ल के किताब पढ्नु भएन?
43 पृष्ठको यति लामो किताब रिपोर्टर्स क्लबमा हामीले निकालेको छ, देख्नु भएन?
कसले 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 तपाईँले निकाल्नु भएको छ?
हामीले निकालेको छ त, अनि प्रमाण छ त।
होइन, तपाईँले निकालेको त प्रमाण के हो भने तपाईँले अहिले भन्दैछ, मैले तपाईँलाई सुरु भने तपाईँले सुरु सुन्नु न मेरो कुरा
किन त्यो प्रमाणमा, यदि त्यो प्रमाणमा गलत छ भने ज्ञानेन्द्र शाहीलाई कारवाही गर न।
ज्ञानेन्द्रजी सुन्नुहोस् है, बच्चनजी, अब हामी निष्कर्षमा पुग्यौँ ठ्याक्कै।
होइन,
तपाईँहरू दुवैलाई मेरो आग्रह छ, सुन्नुहोस् सुन्नुहोस् है, म तपाईँलाई के भन्छु भने सुन्नुहोस् है, भ्रष्टाचार विरोधी अभियानमा हामी सबै साथमा छौँ, तर आधार कारण प्रमाण चाहिन्छ।
मेरो यस्तो विमति र आपत्ति गर्नुपर्ने कुनै कारण छैन। म राजनीतिकमा दाजु यसरी यो पेसा बनाएर हिँड्ने मान्छे होइन। कारण छ त, प्रमाण छ त।
अख्तियारले भ्रष्टाचारलाई कारवाही गर्ने हो, तपाईँले गर्ने होइन।
गरे हो, गरे हो, 32 अर्ब गरे।
र सरकारले छ नि भ्रष्टाचार रोक्नको लागि पहल गर्ने हो, नागरिकले साथ दिनुपर्छ र हामी सबै सञ्चारकर्मी भ्रष्टाचार विरोधी अभियानमा छौँ,
अख्तियारको प्रमुखले अख्तियार, दाजु म एउटा कुरा भन्छु, अख्तियारको प्रमुखले
तर
तर हामी सिस्टमलाई कमजोर बनाउने काम कसैले नगरौँ भन्छौँ।
यो व्यवस्था
अख्तियारको
सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र छ नि,
कमजोर हुँदा उहाँलाई लाग्न सक्छ केपी ओली नेतृत्वको सरकारलाई चाहिँ कमजोर पार्दा, यो सरकारलाई कमजोर पार्दा उहाँले चाहिँ अख्तियार भ्रष्टाचारीको पक्षमा सरकार हुँदा यो सरकारका विपक्षमा जाउँ हामी तानौँ।
प्रमुखले स्वयं भनिसक्नुभयो कि अख्तियारको प्रमुखले भ्रष्टाचारीलाई कारवाही गरे भने मेरो जागिर जान्छ भन्नुभयो। ल ठिक छ त, ठिक छ त, वाइट बडीलाई कारवाही गरेर तपाईँको
तर यो के को भनेको सशक्त, तपाईँ सुन्नुहोस्,
होइन, देशको
सरकारले देखाओस् न।
यो यसको
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार रोक्छु भनेर भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, गर्नु पनि दिन्न।
रोक्नु भएको छ।
हो, वाइट बडीका दोषी त अहिले जेलमा छन् हो, सुनकाण्डका दोषी जेलमा छन् हो, मेलम्चीका दोषी जेलमा छन् हो, अनि तपाईँको 4G घोटालाका उसमा छन् हो।
तपाईँ यो सरकारले ढिला सुस्ती भएका विकास निर्माणका काम सुन्नुहोस्, विकास निर्माणका कामहरू ढिला सुस्तीलाई रोकेको छ सरकारले। अनि अर्को कुरा तपाईँ मान्नुहोस्, बबई डाइभर्सनलाई ब्रेक थ्रु गर्नुभएको छ यो सरकारले। अनि तपाईँ शाहीजी, यो सरकारले तपाईँ यो पालीमा त
कति कारवाही गरेको बाबा ताली छ। बोल्नुभन्दा अरू केही पनि आउँदैन भन्नुहोस्। वाइट बडीका दोषीलाई कारवाही गरेको छ भने वाइट बडीका दोषीलाई कारवाही गरेको छ किन?
ए तपाईँ गर्ने के? दोषी छ भने कारवाही गर्छ, त्यो काम न्यायालय छ।
स्वयं त्यसको दोषी गर्नु न, संसदीय उपसमितिले संसदीय किन हेर्नु न, संसदीय
तपाईँ ए शाहीजी, तपाईँ कानुन होइन, तपाईँ कानुन होइन, तपाईँ संसद होइन, तपाईँ संसद होइन। संसदको आफ्नो व्यवस्था, न्यायपालिका कार्यपालिका व्यवस्था, कार्यपालिका
अब हामीले छ नि यसबारेमा आगामी दिनमा फेरि बहस
उपसमितिले
न्यायपालिका र व्यवस्था
गरौँला।
निकालेको
Thank you so much
विकासको त आफ्नो राइट छ नि,
रिपोर्टलाई संसदीय
यहाँहरू दुवैलाई धन्यवाद।
आफ्नो राइट छ,
Thank you so much, धन्यवाद, धन्यवाद, thank you so much,
मेरो एउटा मेरो
आफ्नो राइट छ,
धन्यवाद यहाँहरू दुवै।
संसदीय।
नमस्कार, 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 नमस्कार।
कानुनभित्र रहनुपर्छ।